कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद भगवत गीता नवमो अध्याय। श्री भगवान वाच। इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञान विज्ञान संहितं यज्ञात्वा मोक्ष्यसे शुभात्। तिमी जस्तो दोष दृष्टि रहित भक्तका लागि यस परम योगनीय विज्ञान सहितको ज्ञानलाई पुनः राम्रोसित बताउँदछु। दुःखरूपी संसारदेखि मुक्त हुनेछौ। अश्राद्धना पुरुषा धर्म सस्यस्य परन्तप अप्राप्य मां निवृतन्ते मृत्यु संसारवर्त्मनि। हे परन्तप, यसमाथि बताइएका धर्ममा श्रद्धा नभएका पुरुष मलाई प्राप्त नगरी मृत्युरूपी संसार चक्र भ्रमण गरिरहन्छन्। यथाकाशस्थितो नित्यं वायु सर्वत्र गो महान तथा सर्वाणि भूतानि मस्थानीत्युपराधय। जसरी आकाशबाट उत्पन्न सबैतिर विचरण गर्ने महान वायु सधैँ आकाशमा स्थित छ, त्यसै गरी मेरो सङ्कल्पद्वारा उत्पन्न हुनाले सम्पूर्ण भूत समान स्थित छ भन्ने जान। न च मां तानि कर्माणि निबध्नान्ति धनञ्जय उदासीनवदासीनमसक्तं तेषु कर्मसु। हे अर्जुन, ती कर्महरूमा आसक्ति रहित र उदासीन जस्तै रहेको म परमात्मालाई ती कर्मले कहिल्यै पनि बाँध्दैनन्। मे मोघाशा मोघ कर्माणो मोघ ज्ञान विचेतसः रक्षासीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रिता। ती व्यर्थ आशा, व्यर्थ कर्म र निष्फल ज्ञान भएका वीक्षित अज्ञानी जनहरूले राक्षसी, आसुरी र मोहनी प्रकृतिलाई नै धारण गरिरहन्छन्। ज्ञान यज्ञेन चाप्येन यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतोमुखम्। अज्ञान योगीहरूले म निर्गुण निराकार ब्रह्मलाई ज्ञान यज्ञद्वारा अविभावले पूजन गर्दै गर्दै पनि मेरो उपासना गर्दछन् भने अर्का थरी मानिस अनेक तरिकाले स्थित र विराट रूप परमेश्वरको भावले उपासना गर्दछन्। अहं कर्तुरहं यज्ञ स्वदमौषधं मन्त्रोऽहमहमेवाज्य महमग्निरहं हुतं। कर्तुमहु यज्ञमहु स्वधा महु औषधि महु मन्त्र महु घिउ महु अग्नि महु र हवन रूपी क्रिया पनि म नै हुँ। गति भर्ता प्रभु साक्षी निवास शरणं सुहृत् प्रभवं प्रलय स्थानं निधानं बीजमव्ययम्। प्राप्त हुने योग र परमधाम भरण पोषण गर्ने सबैका स्वामी, शुभाशुभ देख्ने सबैका वासस्थान र शरण लिने योग्य प्रत्युपराक्रमको चाहना राखी हित गर्ने उत्पत्ति प्रलय स्थिति सबैका आधार निधान अविनाशी कारण पनि मै हुँ। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रयी धर्ममनु प्रपन्ना गता गतं काम कामं लभन्ते। तिनीहरूले त्यस विशाल स्वर्गलोकलाई भोगेर पुण्य क्षीण भएपछि मृत्युलोक प्राप्त गर्दछन्। यसरी स्वर्गका साधन रूपी तिनै वेदहरूमा बताइएका सकाम कर्मको शरणमा परेकाहरू विषय भोगकै कामना गरिरहने हुँदा उनीहरूले जानु आउनु रूपी आवागमनलाई प्राप्त गर्दछन्। पुण्यको प्रभावले स्वर्गमा जान्छन् र पुण्य क्षीण भएपछि मृत्युलोकमा आउँदछन्। अहमे सर्वयज्ञानं भोक्ता च प्रभुरेव च न तु माम विजानाति त्वतेन च्यवन्ति ते। किनकि सम्पूर्ण यज्ञहरूका भोक्ता स्वामी पनि मै नै हुँ, तर तिनीहरूले म परमेश्वरलाई तत्त्वसाथ जान्दैनन्। यसै कारण तल झर्न पुनर्जन्मलाई प्राप्त गर्दछन्। यत् करोषि यत् प्रासि यज्जुहोषि ददासि यत् यतत् पश्यामि कौन्तेय तत् कुरुष्व मदर्पणम्। हे अर्जुन, तिमीले जुन कर्म गर्दछौ, जो खान्छौ, जो हवन गर्छौ, जो दान दिन्छौ र जे तप गर्छौ, त्यो सबै ममा अर्पण गर। क्षिप्रं भवन्ति धर्मात्मा स च क्षान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। चाँडै नै धर्मात्मा हुन पुग्छ, नित्य रहने परम शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, तिमीले निश्चयपूर्वक सत्व जान कि मेरो भक्त नष्ट हुँदैन। किं पुनर्ब्राह्मणा पुण्या भक्ता राजर्षयस्तथा अनित्यमसुखं लोकमिमं प्राप्य भजस्व माम्। फेरि यसमा त भन्नु नै के छ, जुन पुण्यशील ब्राह्मण अथवा राजर्षि भक्तजनले मेरो शरणमा परेर परम गतिलाई प्राप्त गर्दछ, तिनले सुख रहित क्षणभङ्गुर यस मनुष्य शरीरलाई प्राप्त गरेर निरन्तर मेरै भजन गर्दछ। मन्मना भव मद्भोक्ता मद्वाजी मां नमस्कुरु मामे वैश्वासी युक्तै वै ममात्मानं मतपरायणः। ममा मन लगाउने म बन मेरो भक्त हौ, मेरो पूजन गर्नेवाला हौ, मलाई प्रणाम गर। यस प्रकार आत्मालाई ममा नियुक्त गरी मेरै परायण भएर तिमीले मलाई प्राप्त गर्दछौ। तसर्थ श्रीमद् भागवत उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।